नमस्ते, आज हामी इन्टेल ब्रिज कोर्सको स्कलरसिप टेस्टको क्वेसनहरू गर्छौँ। यो चाहिँ स्याम्पल क्वेसन हो। इन्टेल इन्स्टिच्युटले चाहिँ यो स्कलरसिप टेस्ट कन्डक्ट गरिरहेको हुन्छ र जसले चाहिँ टप 5मा नाम निकाल्छ उहाँहरूलाई स्कलरसिप दिन्छ। र यो क्वेसन चाहिँ मैले इन्टेल इन्स्टिच्युटको फेसबुक पेजबाट डाउनलोड गरेको हो र तपाईँहरूले पनि त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र त्यहाँ भेट्नु भएन भने मैले यो क्वेसन चाहिँ मेरो फेसबुक ग्रुपमा पनि सेयर गरेको छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यो इन्ट्रान्स क्वेसन चाहिँ सबै कलेजको लागि युजफुल देखेको छु मैले, त्यसैले तपाईँहरूले यो क्वेसन चाहिँ जुनसुकै कलेजमा इन्ट्रान्स दिए पनि यो क्वेसन चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। र यसमा 100वटा क्वेसन छ र यसमा चाहिँ हाम्रो म्याथको क्वेसन चाहिँ क्वेसन नम्बर 51बाट सुरु भएको छ, त्यसैले हामी चाहिँ म्याथको क्वेसन मात्र गर्छौँ। र तपाईँहरूले सुरुमा आफै ट्राई गर्नुहोला र सक्नु भएन भने मेरो यो भिडियोमा सोलुसन हेर्नुहोला। अब हामी चाहिँ म्याथको क्वेसन गर्छौँ। क्वेसन नम्बर 51मा के दिएको छ भने if set A is 1 2 3, set B is 3 4 5, then A triangle B is equal to dot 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 दिएको छ। र यो सेटमा यो ट्रायङ्गल भनेको चाहिँ सिमेट्रिक डिफरेन्स हो र त्यसैले तपाईँले सिमेट्रिक डिफरेन्स भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। यदि हाम्रो सेट ए र सेट बी छ भने यो रातो रिजनले सेट गरेको रिजन भनेको चाहिँ ए सिमेट्रिक डिफरेन्स बी हो। त्यो भनेको चाहिँ के हुने रहेछ, A minus B union B minus A हुने रहेछ, किनकि यो रातो रिजन भनेको ए माइनस बी हो र यताको यो रेड रिजन भनेको चाहिँ बी माइनस ए हो। त्यसैले हामीले के भन्न सक्छौँ भने A minus B union B minus A हुने रहेछ। त्यसैले हामीले सिमेट्रिक डिफरेन्स भनेर A triangle B equal to A minus B union B minus A लेख्न सक्छौँ। र यो फर्मुला तपाईँले सम्झिनु होला, यो धेरैचोटि सोध्छ एक्जाममा। र यसलाई अर्को तरिकाले पनि लेख्न मिल्छ सिमेट्रिक डिफरेन्सलाई, जस्तै यो भनेको चाहिँ ए युनियन बी भनेको यो हो र यदि हामीले यो ए युनियन बीबाट हामीले ए इन्टरसेक्सन बी घटायो भने यो रातो सेट गरेको रिजन आउँछ। त्यसैले हामीले ए ट्रायङ्गल बी भनेको A union B minus A intersection B पनि लेख्न सक्छौँ र हामीले चाहिँ यसमा यो सेकेन्ड फर्मुला युज गर्छौँ। र ए युनियन बी भनेको के हो, यदि हाम्रो ए भनेको 1 2 3 हो र सेट बी भनेको 3 4 5 हो भने ए युनियन बी भनेको चाहिँ 1 2 3 4 5 हुन्छ है। ए युनियन बीले चाहिँ ए र बीको सबै इलिमेन्टलाई कन्टेन गर्छ, त्यसैले ए युनियन बी भनेको चाहिँ 1 2 3 4 5 हुने रहेछ। र हाम्रो ए इन्टरसेक्सन बी भनेको चाहिँ कमन इलिमेन्ट हो, जस्तै ए र एमा पनि 3 छ, बीमा पनि 3 छ, त्यसैले ए इन्टरसेक्सन बी भनेको 3 हुने रहेछ। अब यो दुईवटा सब्ट्र्याक्सन गर्दाखेरि यो 3 र यो 3 काटिन्छ, त्यसैले बाँकी रह्यो कति, 1 2 4 5 बाँकी रह्यो। र यो चाहिँ हाम्रो अप्सन बीमा छ, त्यसैले तपाईँहरूले गोलो लाउनु होला बीलाई। मैले यसमा टिक लगाएँ। अब हामी अर्को क्वेसन हेरौँ। यसमा हेरौँ, यसमा के दिएको छ, if NU is 125, NA is 80, NB is 65, what is the greatest value of NA union B भनेको छ। यसमा NU पनि दिएको छ, NA पनि दिएको छ, NB पनि दिएको छ र हामीलाई चाहिँ NA union B को ग्रेटेस्ट भ्यालु भनेर सोधेको छ। र सेटमा चाहिँ कुनै पनि भ्यालु NU भन्दा ठुलो हुन सक्दैन, त्यसैले यसमा greatest value of NA union B भनेको NU हुन्छ र NU भनेर हामीलाई 125 दिएको छ, त्यसैले यो भनेको कति हुने रहेछ, 125 हुने रहेछ। त्यसैले हाम्रो एन्सर भनेको ए रहेछ। अब अर्को क्वेसन हेरौँ। यसमा 53मा a function f from A to B is onto if भनेर सोधेको छ। यो अन टु भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। यदि हाम्रो फङ्सन ए टु बी यस्तो खालको फङ्सन छ र हाम्रो बीको सबै इलिमेन्ट चाहिँ एसित कनेक्ट भएको छ भने त्यसलाई हामी अन टु फङ्सन भन्छौँ। म फेरि पनि भन्छु, बीको सबै इलिमेन्ट चाहिँ एसित कनेक्ट भएको छ भने त्यसलाई अन टु फङ्सन भन्छौँ। यसमा चाहिँ बीको सबै इलिमेन्ट चाहिँ एसित कनेक्ट छ, त्यसैले यसलाई हामी अन टु फङ्सन भन्न सक्छौँ। र यसमा यो ए भनेको चाहिँ डोमेन हो, बी भनेको कोडोमेन हो है। र बी भनेको के हो, कोडोमेन हो है। त्यसैले यसमा कोडोमेन भनेको B1 B2 भयो। अब यसमा रेन्ज भनेको के हो, रेन्ज भनेको चाहिँ बीको यस्तो खालको इलिमेन्ट जुन चाहिँ एसित कनेक्ट भएको छ।
रेन्ज भनेको चाहिँ बी को यस्तो खालको इलिमेन्ट जुन चाहिँ ए सित कनेक्ट भएको छ। यसमा B1 र B2 दुइटै कनेक्ट भएको हुनाले रेन्ज भनेको चाहिँ FA B1 B2 भयो। र यसमा हेर्दाखेरि बी र एफए इक्वल छ, त्यसैले हाम्रो एन्सर भने के हुने रहेछ? ए हुने रहेछ है। यदि हाम्रो अन टु फङ्सन भनेको छ भने FA is equal to B हुने रहेछ। यदि हाम्रो इन्टु भएको भए कस्तो हुन्थ्यो? इन्टुमा चाहिँ यस्तो खालको हुन्छ। इन्टुमा चाहिँ बी को कम्तीमा एउटा इलिमेन्ट चाहिँ एसित कनेक्ट छैन भने त्यसलाई हामी इन्टु फङ्सन भन्छौँ है। फेरि पनि सुन्नुहोस्, यदि कनेक्ट भएको छैन, बी को एटलिस्ट वान इलिमेन्ट चाहिँ ए को इलिमेन्टसित कनेक्ट भएको छैन भने त्यसलाई हामी इन्टु फङ्सन भन्छौँ। र यो केसमा चाहिँ B3 चाहिँ ए को इलिमेन्टसित कनेक्ट छैन, त्यसैले यो फङ्सन भनेको इन्टु फङ्सन हो। र यसमा ए भनेको डोमेन हो, बी भनेको कोडोमेन हो, त्यसैले कोडोमेन भनेको कति हुन्छ? B1 B2 B3 हुन्छ। र यसमा रेन्ज भनेको अघि मैले के भने, रेन्ज भनेको यस्तो खालको इलिमेन्ट जुन चाहिँ एसित कनेक्ट भएको छ र यसमा चाहिँ B1 र B2 मात्र कनेक्ट भएको छ, त्यसैले रेन्ज भनेको चाहिँ एफए भनेको B1 B2 मात्र हुन्छ। र यसबाट हेर्दाखेरि रेन्ज भनेको चाहिँ कोडोमेनको प्रपर सबसेट हुने रहेछ, त्यसैले FA is proper subset of B हुने रहेछ। यदि हाम्रो क्वेसनमा इन्टु सोधेको भए हाम्रो एन्सर चाहिँ बी हुन्थ्यो, तर हामीलाई अन टु सोधेको छ, त्यसैले ए हुन्छ एन्सर। तर तपाईँले यो इन्टु फङ्सनको बारेमा पनि पढ्नु होला, किनकि यो पनि हाम्रो क्वेसन सोध्न सक्छ। अब अर्को क्वेसन हेरौँ। In how many ways can 6 books be distributed among 5 students भनेको छ। यसमा हामीलाई 6वटा बुक छ, 5जना स्टुडेन्ट छ। त्यसैले यदि हामीले फर्स्ट बुकलाई डिस्ट्रिब्युट गर्नु पर्यो भने कसरी गर्छौँ त्यो हेरौँ। जस्तै हाम्रो 5जना स्टुडेन्ट छ, त्यसैले मैले S1 S2 S3 S4 S5 भयो है। यसलाई चाहिँ वान वे यसरी यो एउटा वेमा यसलाई यसरी डिस्ट्रिब्युट गर्न सक्छौँ। फर्स्ट बुकलाई हामीले यसलाई अर्को तरिकाले पनि डिस्ट्रिब्युट गर्न सक्छौँ। जस्तै यसलाई चाहिँ यहाँ चाहिँ S2लाई दियो भने S2लाई दिएकोलाई चाहिँ मैले 1 माने। यदि मैले यो बुक फर्स्ट बुक चाहिँ S3लाई दिएको भए S3मा 1 हुन्थ्यो, अरूमा 0 हुन्थ्यो। यदि मैले यो S4लाई दिएको भए S4मा 1 हुन्थ्यो, अरू ठाउँमा 0 हुन्थ्यो। यदि मैले यो बुक चाहिँ S5लाई दिएको भए S5मा 1 हुन्छ, अरूमा 0 हुन्छ है। त्यसैले के हुने रहेछ, जतिजना स्टुडेन्ट छ त्यति नै वेजमा यो बुकलाई डिस्ट्रिब्युट गर्न सकिने रहेछ है। यसमा 5जना स्टुडेन्ट छ, त्यसैले फर्स्ट बुकलाई 5 वेमा हामीले डिस्ट्रिब्युट गर्न सकिने रहेछ। त्यसैले फर्स्ट बुकलाई 5 वेमा डिस्ट्रिब्युट गर्न सक्यौँ। यसरी नै second book, third book, fourth book, five book, fifth book, six book सबैलाई 5 5 5 वेजमा डिस्ट्रिब्युट गर्न सक्छौँ। त्यसैले यो भनेको 5 into 5 into 5 into 5 into 5 हुन्छ है। त्यो गर्दा 5 को पावर 6 हुन्छ। त्यसैले हाम्रो एन्सर भनेको चाहिँ डी हुने रहेछ। अर्को क्वेसन हेरौँ। If magnitude of A is equal to 3, magnitude of vector B is 4 and magnitude of vector A plus B is 5, then find magnitude of A vector A minus B भनेर सोधेको छ। यसमा डट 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 दिएको छ। र हाम्रो भेक्टरमा के हुन्छ भने magnitude of A plus vector B square भनेको चाहिँ vector A plus B square हुन्छ र vector A plus vector B square भनेको चाहिँ A square plus 2 vector A dot vector B plus B square हुन्छ है। यो भनेको ए प्लस बी होल स्क्वायरको फर्मुला जस्तै छ। र यसमा यो भनेको 5 दिएको छ, त्यसैले यतातिर 5 स्क्वायर हुन्छ र ए भनेको चाहिँ म्याग्निच्युड हो, त्यसैले ए भनेको चाहिँ 3 छ, बी भनेको नि म्याग्निच्युड हो, त्यसैले यो भनेको 4 छ, त्यसैले ए स्क्वायर भनेको 3 स्क्वायर हुन्छ, बी स्क्वायर भनेको 4 स्क्वायर हुन्छ। अब यो 5 स्क्वायर भनेको 25 हो, यो 25 भनेको 3 स्क्वायर प्लस 4 स्क्वायर भनेको 5 स्क्वायर हुन्छ, त्यसैले यता पनि 25 हुन्छ। यो 2ab भनेको यो 2ab भयो है। यता पनि 25 छ, यता पनि 25 छ, त्यसैले यो काट्दाखेरि 0 हुन्छ। त्यसैले हाम्रो 2a vector dot vector B भनेको 0 हुने रहेछ। अब हामीलाई चाहिँ के सोधेको छ, हामीलाई चाहिँ भेक्टर ए माइनस बी को म्याग्निच्युड सोधेको छ। र यसरी नै हामीले के लेख्न सक्छौँ, यहाँ हेर्नुहोस् है, भेक्टर ए प्लस भेक्टर बी को म्याग्निच्युडको स्क्वायर भनेको A square plus 2ab plus B square हुन्छ भने vector A minus vector B को म्याग्निच्युडको स्क्वायर भनेको भेक्टर ए माइनस भेक्टर बी को स्क्वायर हुन्छ, त्यो भनेको A square minus 2 vector A dot vector B plus B square हुन्छ। र यसमा माथिबाट यो भनेको 0 हुन्छ है यहाँबाट, र यो भनेको A square plus B square हुने रहेछ। ए भनेको 3 र बी भनेको 4 छ, त्यसैले यो भनेको 3 स्क्वायर प्लस 4 स्क्वायर हुन्छ, त्यो भनेको 25 हो। र हामीले चाहिँ अब यो म्याग्निच्युड मात्र निकाल्नु पर्यो भने के हुन्छ, यो स्क्वायरलाई उता जाँदाखेरि स्क्वायर रुट हुन्छ, त्यसैले भेक्टर ए माइनस भेक्टर बी को म्याग्निच्युड भनेको √25 हुने रहेछ र त्यो भनेको चाहिँ कति हो? 5 हो। त्यसैले हाम्रो एन्सर भनेको के रहेछ? बी रहेछ। अर्को क्वेसन हेरौँ। If f x minus 1 is equal to x plus 2, then f x square is equal to dot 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 दिएको छ। र यसमा तपाईँले यदि यो x minus 1लाई a मान्नुभयो भने है, x minus 1लाई a मान्नुहोस्, त्यो x minus 1लाई a मान्नुभयो भने x भनेको a plus 1 हुन्छ। त्यसैले यो x minus 1 भनेको fa भयो र यो x को ठाउँमा हामी a plus 1 लेख्छौँ र यो 2 भनेको यो 2 भयो। A plus 1 plus 2 भनेको 3 हुन्छ, त्यसैले यो भनेको a plus 3 हुन्छ। तर हामीलाई क्वेसनले के सोधिरहेको छ? f x square पत्ता लगा भनेको छ। त्यसैले तपाईँले a is equal to x square हाल्नुहोस्, a को ठाउँमा के हाल्ने? x square हाल्ने। त्यसैले यो भनेको f x square भनेको चाहिँ a को ठाउँमा x square हालेपछि यो x square यसरी आयो र यो 3 भनेको यो 3 भयो। त्यसैले हाम्रो एन्सर भनेको कति हुने रहेछ? f x square भनेको चाहिँ x square plus 3 हुने रहेछ। त्यसैले हाम्रो एन्सर चाहिँ ए हुने रहेछ। अब अर्को क्वेसन हेरौँ। यसमा a square minus a plus I is equal to 0, then a inverse equal to dot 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 दिएको छ र म्याट्रिक्सको क्वेसन हो। र यसलाई चाहिँ मैले सबै इलिमेन्टलाई चाहिँ मैले ए इन्भर्सले मल्टिप्लाई गरेँ। त्यो गर्दाखेरि a inverse a square minus a inverse a plus a inverse I equal to यो ए इन्भर्स इन्टु 0 भनेको 0 हुन्छ। अब यो भनेको के हुन्छ? यो -1 इन्टु 2 भनेको +1 हुन्छ, त्यसैले यसलाई ए मात्र लेखेँ। ए इन्भर्स इन्टु ए भनेको 1 हुन्छ, अल्जेब्रामा चाहिँ 1 हुन्छ, तर म्याट्रिक्समा चाहिँ यो भनेको 1 भनेको आइडेन्टिटी म्याट्रिक्स हो, त्यसैले यो भनेको चाहिँ आई हुन्छ है। र यो ए इन्भर्स इन्टु I भनेको है, यो आई भनेको 1 जस्तै हो, त्यसैले ए इन्भर्स इन्टु I भनेको ए इन्भर्सै हुन्छ, किनकि ए इन्भर्स इन्टु 1 भनेको 1 हुन्छ, ए इन्भर्स हुन्छ, त्यसैले ए इन्भर्स इन्टु I भनेको नि ए इन्भर्स हुन्छ है। यहाँ मैले फेरि पनि भन्छु, A inverse into A square भनेको ए भयो र यो ए इन्भर्स इन्टु ए भनेको अल्जेब्रामा 1 हुन्छ भने म्याट्रिक्समा चाहिँ आई हुन्छ र यो आई भनेको चाहिँ म्याट्रिक्समा आई हुन्छ भने अल्जेब्रामा 1 हुन्छ, त्यसैले ए इन्भर्स इन्टु 1 भनेको ए इन्भर्स हो। अब हामीले चाहिँ ए इन्भर्स निकाल्नु पर्ने छ। ए इन्भर्स भनेको चाहिँ I minus ए हुने रहेछ र हाम्रो एन्सर चाहिँ सी हुने रहेछ है, किनकि सीमा I minus ए छ। अब अर्को क्वेसन हेरौँ। If fifth term of AP is Q and Q term is P, then P plus Q term is भनेर सोधेको छ। यसमा P term भनेको Q छ, Q term भनेको P छ है। जस्तै यो P यहाँ छ है, यो P भनेको चाहिँ कहाँ छ? Q मा छ र यो Q चाहिँ कहाँ छ? P मा छ। यसलाई यस्तो यो क्रस मल्टिप्लाई जस्तो यसरी देखाउन सकिन्छ। यदि मैले P term र Q टर्मलाई चाहिँ मैले फर्स्ट टर्म र सेकेन्ड टर्म लिएँ भने यो 1 भनेको कहाँ आउनुपर्छ? यो 1 भनेको यहाँ आउनुपर्छ, सेकेन्ड टर्म हुनुपर्छ र यो 2 भनेको चाहिँ के हुनुपर्छ? फर्स्ट टर्म हुनुपर्छ है। सेम यस्तै यही तरिकाले चाहिँ के हुन्छ, यो P यहाँ भए जस्तो यो 1 भनेको यहाँ हुनुपर्छ, यो Q यहाँ भए जस्तै यो 2 भनेको यहाँ हुनुपर्छ। र हाम्रो यसमा फर्स्ट टर्म भनेको 2 रहेछ र यसमा सेकेन्ड टर्म भनेको 1 रहेछ है। र यसमा कमन डिफरेन्स भनेको 1 माइनस 2 हो, त्यसैले d भनेको -1 हुन्छ, किनकि 1 माइनस 2 भनेको -1 हुन्छ। र हामीले यो P plus Q भनेको के हुन्छ? P plus Q भनेको 1 प्लस 2 हो, त्यो भनेको थर्ड टर्म भन्न खोजेको हो यो। यसमा थर्ड टर्म हुन्छ है। मैले यदि P equal to 1 Q equal to 2 राख्दाखेरि यो थर्ड टर्म हुन्छ, त्यसैले हामीले थर्ड टर्म पत्ता लगाउनु पर्छ। र हाम्रो एरिथमेटिक प्रोग्रेसनमा टिएन भनेको a plus n minus 1 d हुन्छ, त्यसैले हाम्रो थर्ड टर्म भनेको a plus 2d हुन्छ र a भनेको यसमा 1 छ, d भनेको -1 छ, त्यसैले यो भनेको 2 माइनस 2 हुन्छ, त्यो भनेको 0 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ के रहेछ? सी रहेछ। अर्को क्वेसन हेरौँ। A dealer gains a selling price of 4 watches by selling 20 watches. What is the profit percentage भनेर सोधेको छ। र हाम्रो पर्सेन्टेज भनेको चाहिँ जहिले पनि फ्र्याक्सन इन्टु 100% हुन्छ। यदि प्रफिट पर्सेन्टेज भनेको छ भने माथि चाहिँ फ्र्याक्सनको माथि चाहिँ प्रफिट हुन्छ र मुनि चाहिँ यो प्रफिट केमा लगाउँछौँ हामीले? कस्ट प्राइसमा लगाउँछौँ, त्यसैले मुनि चाहिँ के हुन्छ? कस्ट प्राइस हुन्छ। अब यसमा हाम्रो उसले कतिवटा वाच बेचिरहेको छ? 20वटा वाच बेचिरहेको छ। त्यसैले मैले के एजुम गर्छु भने सेलिङ प्राइस अफ 20 वाचेसलाई चाहिँ मैले 20 एजुम गरेँ र उसको प्रफिट भनेको सेलिङ प्राइस अफ 4 वाचेस छ। यदि मैले सेलिङ प्राइस अफ 20 वाचेस भनेको 20 हुन्छ भने सेलिङ प्राइस अफ 4 वाचेस भनेको 4 हुन्छ। त्यसैले यसमा प्रफिट भनेको 4 हुन्छ। र हामीलाई के चाहिरहेको छ? कस्ट प्राइस चाहिरहेको छ। त्यसैले कस्ट प्राइस भनेको चाहिँ सेलिङ प्राइस माइनस प्रफिट हुन्छ, 20 माइनस 4 हुन्छ, त्यो भनेको 16 हुन्छ। अब यसमा पी र सिपीको भ्यालु हाल्नुभयो भने हाम्रो प्रफिट पर्सेन्ट आउँछ र 4 इन्टु 4 भनेको 16 हो र 4 इन्टु 25 भनेको 100 हो। त्यसैले हाम्रो एन्सर चाहिँ कति हुने रहेछ? 25 हुने रहेछ। र हाम्रो यसलाई डीमा यसरी गोलो लाउनु होला तपाईँहरूले, मैले टिक लगाएको छु। अब अर्को क्वेसन हेरौँ। When n is divided by 7, the remainder is 4. What is the remainder when 2n is divided by 7 भनेको छ। जस्तै मैले यसमा एउटा एक्जाम्पल दिन्छु। जस्तै मैले यसलाई चाहिँ 9लाई 2 ले डिभाइड गरेँ भने कस्तो हुन्छ? यो भनेको 2 इन्टु 4 भनेको 8 हुन्छ र यो 4 भनेको चाहिँ के हो? यो 4 भनेको कोसेन्ट भन्छ। यो 1लाई चाहिँ हामी रिमाइन्डर भन्छौँ र यो 2लाई चाहिँ हामी डिभिजर भन्छौँ है। र यदि हामीले एनलाई डीले डिभाइड गर्यो भने के हुन्छ भने एन भनेको चाहिँ डिक्यू प्लस are हुन्छ। जस्तै यसमा चाहिँ 9 भनेको चाहिँ 2 इन्टु 4 प्लस 1 भए जस्तै एन भनेको चाहिँ डिक्यू प्लस are हुन्छ। र यसमा चाहिँ क्वेसनले के भनेको छ? एनलाई 7ले डिभाइड गरेको छ, त्यसैले डिभिजर डी भनेको चाहिँ 7 हुन्छ र रिमाइन्डर भनेको 4 छ, त्यसैले आर भनेको 4 हुन्छ। र यसमा क्यू भनेको थाहा छैन, त्यसैले क्यू भनेको चाहिँ तपाईँले 1 एज्युम गर्नु सजिलोको लागि। त्यसैले यो भनेको के हुन्छ? 7 इन्टु 1 प्लस 4 हुन्छ। यो भनेको चाहिँ 7 प्लस 4 हो र 7 प्लस 4 भनेको 11 हुन्छ है। यसमा एन भनेको के आयो? 11 आयो है। यो जस्ट एज्युम गरेको भ्यालु है सजिलोको लागि। अब एन भनेको 11 हुन्छ भने 2n भनेको कति हुन्छ? 22 हुन्छ। अब यो 2n लाई हामीले 7 ले डिभाइड गर्नुपर्ने हुन्छ, त्यसैले यो 2n भनेको 22 लाई 7 ले डिभाइड गरौँ। त्यो गर्दाखेरि के हुन्छ? 7 इन्टु 3 भनेको 21 हुन्छ। त्यसैले यो 22बाट 21 घटाउँदाखेरि 1 आउँछ र यो 1 भनेको के हो? रिमाइन्डर हो। त्यसैले हाम्रो एन्सर भनेको कति हुने रहेछ? सी हुने रहेछ, किनकि सीमा हाम्रो 1 छ। अब अर्को क्वेसन हेरौँ। Function fx is equal to sin x into cos x is भनेर सोधेको छ। यसमा अड फङ्सन र इभन फङ्सन भनेर सोधेको छ। यो चाहिँ तपाईँहरूको लागि नयाँ हुनसक्छ, त्यसैले तपाईँले टिप्नु होला, यो नोट टिप्नु होला। यदि हाम्रो एफ माइनस एक्स भनेको चाहिँ एफएक्स आउँछ भने त्यसलाई चाहिँ हामी इभन फङ्सन भन्छौँ। यदि एफ माइनस एक्स भनेको चाहिँ माइनस एफएक्स आउँछ भने त्यसलाई हामी अड फङ्सन भन्छौँ। त्यसैले अब यसमा चाहिँ हामी एफ माइनस एक्स पत्ता लगाउँ। त्यो राख्दाखेरि के हुन्छ? एफ माइनस एक्स भनेको sine minus x into cos minus x हुन्छ र साइन माइनस एक्स भनेको चाहिँ माइनस साइन एक्स हुन्छ र कस माइनस एक्स भनेको चाहिँ कस एक्सै हुन्छ। र यदि हाम्रो एफएक्स भनेको sine x into cos x हुन्छ भने यो साइन एक्स इन्टु कस एक्सको ठाउँमा हामी के लेख्न सक्छौँ? एफएक्स लेख्न सक्छौँ। त्यसैले यो भनेको कति हुने रहेछ? माइनस एफएक्स हुने रहेछ। त्यसैले यो भनेको के रहेछ? अड फङ्सन रहेछ। त्यसैले हाम्रो एन्सर चाहिँ ए हुने रहेछ। अब अर्को क्वेसन हेरौँ। What is the measure of angle formed by minute and hour hands of a clock at 150 भनेर सोधेको छ। यसलाई चाहिँ तपाईँले यो क्लक हो, यो चाहिँ 150 मैले बनाएको छु, तपाईँले यो चाहिँ दिमागमा बनाउनु होला यस्तो। र हाम्रो यो क्लकमा 360 डिग्री हुन्छ र यसमा 12वटा नम्बर हुन्छ। त्यसैले दुईवटा बिचको नम्बरको बिचको एङ्गल भनेको चाहिँ 30 डिग्री हुन्छ, किनकि 360 डिग्री बाई 12 भनेको चाहिँ 30 डिग्री हुन्छ। यो भन्नुको मतलब दुईवटा नम्बर भनेको 12 र 1 को बिचमा 30 डिग्री हुन्छ, 1 र 2 को बिचमा 30 डिग्री हुन्छ, 2 र 3 को बिचमा 30 डिग्री हुन्छ, यसरी नै 10 र 11 को बिचमा 30 डिग्री हुन्छ, 11 र 12 को बिचमा 30 डिग्री हुन्छ भन्न खोजेको यो। र अब हाम्रो चाहिँ यो 150 हुँदाखेरि यो आवरको सुई र मिनटको सुईले कति एङ्गल बनाउँछ भनेर सोधेको छ। र 150 मा कस्तो हुन्छ भने यदि हाम्रो 1 ओ क्लक भएको भए यो सुई चाहिँ यहाँ हुन्थ्यो, यहाँ यस्तो हुन्थ्यो, यहाँ हेर्नुहोस् है। यो 150 भनेको हुनाले यो चाहिँ 1 भन्दा यता जान्छ यो आवरको सुई र मिनटको सुई चाहिँ 50 मा हुन्छ है। यो 150 भनेको मतलब के हो? मिनटको सुई चाहिँ 50 मा हुन्छ र यो आवरको सुई चाहिँ 1बाट मुभ भइसकेको हुन्छ है। र यो भनेको यस्तो हुन्छ, फिगरमा मैले 150 कै छ, फिगरमा पनि 150 नै बजिरहेको छ। यो घडीमा 1 बजेर 50 मिनट गइरहेको छ, त्यो भनेको 150 नै हो है। अब हामीले चाहिँ यो बिचको एङ्गल पत्ता लगाउनु पर्ने हुन्छ, यो एङ्गल हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। यसको लागि मैले यहाँ 1 मा चाहिँ मैले एउटा डट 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 ओरेन्ज लाइनले यहाँ ओरेन्ज लाइन बनाएँ मैले। र हामीलाई के थाहा छ, यो 10 र 11 को बिचको एङ्गल भनेको 30 डिग्री छ र 11 र 12 को बिचको एङ्गल भनेको पनि 30 डिग्री छ र 12 र 1 को बिचको एङ्गल भनेको पनि 30 डिग्री छ। त्यसैले यो टोटल भनेको कति डिग्री हुने रहेछ है, यो 10 र 1 को बिचको एङ्गल भनेको चाहिँ हाम्रो 90 डिग्री हुने रहेछ है यो, किनकि हामीलाई यो दुईवटा बिचको एङ्गल भनेको 30 डिग्री छ है। 30 प्लस 30 प्लस 30 त्यो भनेको 90 डिग्री हुन्छ। र यदि हामीले यो ओरेन्जको 1 र 2 को एङ्गल पत्ता लगायो भने हाम्रो चाहिँ एन्सर आउँछ। जस्तै 60 डिग्री, यो यहाँ हेर्नुहोस् है, यो मिनटको सुई चाहिँ 60 डिग्री मुभ हुँदाखेरि यो चाहिँ कति एङ्गल, यो आवरको सुई चाहिँ 30 डिग्रीले मुभ हुन्छ है। यो मिनटको सुई चाहिँ 60 डिग्रीले मुभ हुँदाखेरि, मिनटको सुई चाहिँ 60 डिग्रीले मुभ हुँदाखेरि आवरको सुई चाहिँ 30 डिग्रीले मुभ हुन्छ। त्यसैले in 60 minute hour needle moves 30 degree। अब 50 मिनटमा hour needle moves 30 degree divide by 60 into 50 हुन्छ, त्यो भनेको 25 डिग्री हुन्छ। त्यसैले यो एङ्गल भनेको कति हुने रहेछ, 25 डिग्री हुने रहेछ। त्यसैले हाम्रो एन्सर भनेको चाहिँ यो के हो, यो पुरै एङ्गल हो। यो पुरै एङ्गल भनेको चाहिँ 90 डिग्री प्लस 25 डिग्री हुन्छ, त्यो भनेको चाहिँ 115 डिग्री हुने रहेछ। त्यसैले हाम्रो एन्सर चाहिँ सी हो है। अब अर्को क्वेसन हेरौँ। अब यसमा if 7x minus 4y is to 3x plus y is equal to 4 is to 13, find the value of x is to y भनेको छ। यो x is to y भनेको चाहिँ यो है, x by y भन्न खोजेको हो। X by y लाई चाहिँ हामी रेसियोमा लेख्दाखेरि x is to y लेख्न सक्छौँ। र यसलाई चाहिँ 7, यसलाई मैले यो छोटो तरिका सिकाउँछु, तपाईँहरूले सम्झिनु होला है। अब यसलाई चाहिँ 7 माइनस 4 लेख्नुहोस् यसरी। र मुनि चाहिँ के छ, यो मुनि चाहिँ 3 र 1 छ है, 3 र 1 लेख्नुहोस्। यता चाहिँ x को कोएफिसिएन्ट लेख्नुहोस्, यता चाहिँ y को कोएफिसिएन्ट लेख्नुहोस्। त्यो गर्दाखेरि 7 र माइनस 4 हुन्छ र मुनि चाहिँ के हुन्छ, 3 र 1 हुन्छ। र यो भनेको 5 is to 13 छ। यसलाई चाहिँ तपाईँले बिचमा लेख्नु होला, त्यो भनेको 5 बाई 13 हुन्छ। अब तपाईँले x by y भनेको चाहिँ डाइरेक्टली यसरी लेख्न सक्नुहुन्छ। र यहाँ अब यहाँ भरौँ है, जस्तै यो भनेको यहाँ मुनि 7 इन्टु 13 भनेको चाहिँ 91 हुन्छ र यो 91 लाई चाहिँ तपाईँले यहाँ मुनि लेख्नु होला। यसरी नै 3 इन्टु 5 भनेको 15 हुन्छ, त्यो 15 लाई यहाँ लेख्नु होला। र यो 5 इन्टु 1 भनेको चाहिँ 5 हुन्छ, त्यो 5 लाई माथि लेख्नु होला। 13 इन्टु माइनस 4 भनेको चाहिँ माइनस 52 हुन्छ, माइनस 52 लाई यहाँ लेख्नु होला। अब यो भनेको माइनस माइनस भनेको प्लस हुन्छ, 5 प्लस 52 भनेको 57 हुन्छ, 91 माइनस 15 भनेको चाहिँ 76 हुन्छ है। यसरी छोटो, एकदम छोटो तरिकाले यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ हेर्नुहोस् है, यो मुनि कति छ, मुनि भनेको 76 छ, माथि भनेको 57 छ है। माथि भन्दा मुनि ठुलो छ, यहाँ हेर्नुहोस् है, माथि भन्दा मुनि ठुलो छ, त्यसैले यहाँ हेर्नुहोस् है, माथि भन्दा मुनि ठुलो छ, त्यसैले हाम्रो अप्सन ए र अप्सन बी चाहिँ हाम्रो, अप्सन डी चाहिँ हाम्रो एन्सर हुन सक्दैन, किनकि यसमा 3 चाहिँ यहाँ चाहिँ माथि चाहिँ ठुलो छ है, अप्सनमा चाहिँ यो 3 चाहिँ ठुलो भएको हुनाले, माथि ठुलो भएको हुनाले यो चाहिँ अप्सन ए र अप्सन डी हुन सक्दैन, किनकि माथि भनेको मुनिको भन्दा सानो छ, त्यसैले यो चाहिँ यहाँ चाहिँ यो मुनिको भनेको यसमा 2 छ, माथि 3 छ, त्यसैले यो चाहिँ हाम्रो एन्सर हुन सक्दैन। यसमा पनि 4 र 3 चाहिँ एन्सर हुन सक्दैन, किनकि हाम्रो माथि चाहिँ सानो हुनुपर्छ है, यो 3 भन्दा सानो हुनुपर्छ। यहाँ पनि 2 भन्दा सानो भएको भए चाहिँ हाम्रो एन्सर हुन सक्थ्यो, तर 2 भन्दा ठुलो छ, यसमा डीमा पनि 3 भन्दा ठुलो छ, त्यसैले ए र डी चाहिँ हाम्रो एन्सर हुन सक्दैन। अब यहाँ हेर्नुहोस् है, सीलाई चेक गरौँ है, यो सीलाई, किनकि यो डिभाइड गर्न गाह्रो छ, त्यसैले मैले अप्सनबाट चेक गरिरहेको छु। यो केले डिभाइड हुन्छ मलाई थाहा छैन, त्यसैले मैले चाहिँ अप्सनबाट चेक गरिरहेको छु। र हाम्रो एन्सर भनेको कि बी कि सी हुन्छ है। र यसलाई अब सीले चेक गरौँ। जस्तै यहाँ हाम्रो यो 2 हुनको लागि यो 57 भनेको 2 ले डिभाइड हुनुपर्छ है। यहाँ 2 एन्सर 2 आउनको लागि 57 भनेको 2 ले डिभाइड हुनुपर्छ, तर 57 लाई 2 ले डिभाइड हुँदैन, त्यसैले हाम्रो एन्सर भनेको बी हुने रहेछ है। 57 बाई 76 भनेको 3:4 हुन्छ, नपत्याए तपाईँले चेक गर्नु होला है, किनकि 57 लाई चाहिँ यहाँ 3 ले डिभाइड हुन्छ, त्यसैले यो 3 ले डिभाइड हुन्छ भने यहाँ 3 हुनसक्छ, त्यसैले यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। यो यसरी पनि यो तरिकाले पनि तपाईँले यो ट्याक्क डिभाइड गर्नु पर्दैन, गेस गरेर पनि, अप्सन गेस गरेर पनि तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ है। अब अर्को क्वेसन हेरौँ। One root of the equation 3x square plus px plus 3 Equal to 0 is square of other भनेको छ। यसमा रुट भनेको चाहिँ एक्सको भ्यालु भन्न खोजेको हो र क्वाड्रेटिक इक्वेसनमा दुईवटा एक्सको भ्यालु हुन्छ, त्यसलाई चाहिँ हामी क्वाड्रेटिक इक्वेसनमा दुईवटा रुट्स हुन्छ भन्छौँ। र यसमा चाहिँ एउटा रुट चाहिँ अर्को रुटको स्क्वायर भएको छ, त्यसैले हामीले चाहिँ एक्स भनेको अल्फा, एउटा रुट भनेको अल्फा हो भने अर्को रुट भनेको अल्फा स्क्वायर हुनुपर्छ। र यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, दुईवटा भ्यालुलाई x equal to alpha, x equal to alpha square लेखेँ र यो अल्फालाई मैले लेफ्ट ह्यान्ड साइडमा लिएर गयो भने यो भनेको x minus alpha equal to 0 हुन्छ र यो अल्फा स्क्वायरलाई पनि लेफ्ट ह्यान्ड साइडमा लिएर गयो भने x minus alpha square equal to 0 हुन्छ है। अब यसलाई मल्टिप्लाई गरौँ, एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर हुन्छ र यो x into minus alpha square र यो एक्स इन्टु अल्फा भनेको त्यो भनेको माइनस अल्फा प्लस अल्फा स्क्वायरको एक्स हुन्छ र minus alpha into minus alpha square भनेको प्लस अल्फा क्युब हुन्छ। र यो इक्वेसन र यो इक्वेसन भनेको सेम हुनुपर्छ है, किनकि यो अल्फा र अल्फा स्क्वायर भनेको यसकै सोल्युसन हो, यसकै रुट हो, त्यसैले यो र यो भनेको सेम हुनुपर्छ। तर यसमा एक्स स्क्वायर छ, यसमा थ्री एक्स स्क्वायर छ है। यहाँ हेर्नुहोस् त, यहाँ एक्स स्क्वायर छ, यहाँ थ्री एक्स स्क्वायर छ, त्यसैले यसलाई सबैलाई थ्रीले डिभाइड गर्नुहोस् है। के गर्नु पर्यो? सबैलाई थ्रीले डिभाइड गर्नु पर्यो, किनकि सेम बनाउनु पर्यो है। अब यो थ्री एक्स स्क्वायरलाई थ्रीले डिभाइड गर्दाखेरि एक्स स्क्वायर मात्र बाँकी रहन्छ, यो थ्रीलाई पनि थ्रीले डिभाइड गर्दाखेरि वान मात्र बाँकी रहन्छ। त्यसैले हाम्रो यो भनेको चाहिँ के हुने रहेछ? X square plus p by three x plus one equal to 0 हुने रहेछ। अब यो दुईवटा कम्पेयर गरौँ, यो दुईवटा कम्पेयर गर्दाखेरि minus alpha plus alpha square भनेको पी बाई थ्री आउँछ र अल्फा क्युब भनेको वान आउँछ है। र हामीले चाहिँ पीको भ्यालु निकाल्नु पर्ने छ। यसबाट पी भनेको कति हुन्छ? पी भनेको minus three alpha plus alpha square हुन्छ है। यदि हामीलाई अल्फाको भ्यालु थाहा छ भने हाम्रो पीको भ्यालु थाहा हुन्छ। अब यो अल्फा क्युब इक्वल टु वानबाट चाहिँ हामी अल्फाको भ्यालु निकाल्छौँ। अल्फा क्युब इक्वल टु वान भनेको चाहिँ अल्फा क्युब भनेको वान छ भने अल्फा क्युब माइनस यो वानलाई यता ल्याउँदाखेरि माइनस वान हुन्छ, त्यसैले यो जिरो हुन्छ। अब यसलाई चाहिँ हामी ए क्युब माइनस बी क्युबको फर्मुला लगाउँछौँ। A cube minus b cube भनेको a minus b a square plus ab plus b square हुन्छ भने अल्फा क्युब माइनस वान भनेको alpha minus one alpha square plus alpha plus one equal to 0 हुन्छ। अब यसबाट either alpha minus one equal to 0 हुनुपर्छ or alpha square plus alpha plus one भनेको जिरो हुनुपर्छ है। अब यसबाट अल्फा इक्वल टु वान आउँछ र यसबाट चाहिँ alpha plus alpha square equal to minus one हुन्छ है। अब यो अल्फा इक्वल टु वान हालौँ यसमा, त्यो गर्दाखेरि के हुन्छ? माइनस थ्री वान प्लस वान भनेको टू हुन्छ, त्यो भनेको माइनस सिक्स हुन्छ है। यदि मैले अल्फा इक्वल टु वान हालेँ भने के हुन्छ? यसमा पीको भ्यालु माइनस सिक्स हुन्छ, तर यहाँ पीको भ्यालु माइनस सिक्स कतै पनि छैन। हेर्नुहोस् त, पीको भ्यालु माइनस सिक्स छैन, त्यसैले हामीले यो चाहिँ हाम्रो अल्फाको भ्यालु हुन सक्दैन। अब यो भनेको अब हामीले के हाल्नु पर्यो? अल्फा प्लस अल्फा स्क्वायर भनेको माइनस वान हाल्नु पर्यो। त्यो गर्दाखेरि के हुन्छ यो? यहाँ हेर्नुहोस् है, माइनस थ्री इन्टु माइनस वान हुन्छ, किनकि अल्फा प्लस अल्फा स्क्वायर भनेको माइनस वान छ, त्यो भ्यालु हाल्दाखेरि माइनस थ्री इन्टु माइनस वान हुन्छ, माइनस थ्री इन्टु माइनस वान भनेको थ्री हुन्छ। त्यसैले हाम्रो एन्सर भनेको के रहेछ? सी रहेछ है। पीको भ्यालु चाहिँ थ्री मिल्यो, त्यसैले हाम्रो एन्सर भनेको चाहिँ सी रहेछ। अब तपाईँले यसमा के सम्झिनुहोस् भने यदि हाम्रो क्वाड्रेटिक इक्वेसन भनेको ax square plus bx plus c equal to 0 छ भने सम अफ रुट्स भनेको चाहिँ माइनस बी बाई ए र प्रडक्ट अफ रुट्स भनेको चाहिँ सी बाई ए हुन्छ। र हाम्रो क्वाड्रेटिक इक्वेसन भनेको के हुन्छ? X square minus sum of roots x plus product of roots भनेको जिरो हुन्छ है। र यदि हाम्रो रुट्स भनेको अल्फा प्लस बिटा छ भने सम अफ रुट्स भनेको अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हुन्छ, प्रडक्ट अफ रुट्स भनेको चाहिँ अल्फा इन्टु बिटा भनेको सी बाई ए हुन्छ। र हाम्रो क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ x square minus alpha plus beta x plus alpha into beta equal to 0 हुन्छ है। यो फर्मुला सम्झिनु होला है, यो सम्झ्यो भने एकदम सजिलो हुन्छ। यदि हाम्रो एक्स इक्वल टु टू र एक्स इक्वल टु थ्री छ भने त्यसको क्वाड्रेटिक इक्वेसन के हुन्छ? X square minus five x plus six हुन्छ, किनकि सम अफ रुट्स भनेको टू प्लस थ्री भनेको फाइभ हुन्छ, प्रडक्ट अफ रुट्स भनेको टू इन्टु थ्री भनेको सिक्स हुन्छ है। यदि हाम्रो x equal to two x equal to three छ भने x square minus five x plus six हुन्छ है, इक्वल टु जिरो हुन्छ। र यदि हाम्रो यसमा चाहिँ के छ, यसमा ए भनेको यो भयो, बी भनेको यो भयो र सी भनेको यो भयो है। त्यसैले हाम्रो रुट्स अल्फा र अल्फा स्क्वायर छ भने सम अफ रुट्स भनेको alpha plus alpha square equal to minus b by a भनेको के हो? माइनस पी बाई थ्री हो है। र यसमा प्रडक्ट अफ रुट्स भनेको अल्फा इन्टु अल्फा स्क्वायर भयो, सी बाई ए भनेको थ्री बाई थ्री हो, त्यसैले यसमा वान हुन्छ है। अघिकोसित मिल्छ है यो। यसरी पनि तपाईँले सम्झिनु होला है, यो फर्मुला पनि सम्झिनु होला आजदेखि। अब हामी अर्को क्वेसनमा जान्छौँ।
Which of the following is non invertible matrix भनेको छ। यसमा चाहिँ कुन म्याट्रिक्स चाहिँ नन इन्भर्टिबल भनेको छ। यस्तो खालको म्याट्रिक्स जसको डिटर्मिनेन्ट चाहिँ जिरो हुन्छ त्यसलाई चाहिँ हामी नन इन्भर्टिबल म्याट्रिक्स भन्छौँ र डिटर्मिनेन्ट जिरो भएको म्याट्रिक्सलाई चाहिँ हामी सिङ्गुलर म्याट्रिक्स पनि भन्छौँ। सिङ्गुलर म्याट्रिक्स चाहिँ नन इन्भर्टिबल हुन्छ। र डिटर्मिनेन्ट भनेको के हो त्यो पनि बुझौँ। यदि हाम्रो म्याट्रिक्स एबिसिडी छ भने यो दुईवटा बारले चाहिँ डिटर्मिनेन्ट डिनोट गर्छ र यो एबिसिडी यस्तो छ भने A into D minus B into C भनेको डिटर्मिनेन्ट हुन्छ है। A into D minus B into C भनेको डिटर्मिनेन्ट हुन्छ। र यदि हाम्रो ए इन्टु डी र बी इन्टु सी बराबर छ भने त्यो बेला डिटर्मिनेन्ट भनेको जिरो हुन्छ है। एडी र बिसी बराबर छ भने डिटर्मिनेन्ट भनेको के हुन्छ? जिरो हुन्छ। त्यसैले अब एडी र बिसी बराबर भएको हेर्नुहोस् है, यो 1, यो भनेको 1 छ, यो भनेको जिरो छ, यो इक्वल छैन। 5 इन्टु 7 भनेको 35 छ, 1 इन्टु 3 भनेको 3 छ है। त्यसैले यो पनि इक्वल छैन। हाम्रो एन्सर यो पनि हुन सक्दैन, यो पनि हुन सक्दैन। 2 इन्टु -5 भनेको -10 हुन्छ, 3 इन्टु -4 भनेको -12 हुन्छ, त्यसैले यो पनि इक्वल छैन। 2 इन्टु 6 भनेको 12 हुन्छ, 4 इन्टु 3 भनेको पनि 12 हुन्छ, त्यसैले यो चाहिँ हाम्रो एन्सर हो है। अर्को क्वेसन हेरौँ। The length of the person intercepted between the axes by the line 3x plus 4y equal to 12 is भनेर सोधेको छ। यो चाहिँ हाम्रो चाहिँ यो लाइन हो। यो लाइन भनेको चाहिँ मैले यसमा x by a plus y by b equal to 1 राखेको छु। यसलाई चाहिँ हामी डबल इन्टरसेप्ट फर्म पनि भन्छौँ। र यसमा चाहिँ यो एक्स इन्टरसेप्ट भनेको ए हो र why intercept भनेको बी हो है। यो एक्सको मुनिको ए भनेको एक्स इन्टरसेप्ट, वाइको मुनिको भनेको why intercept हो। र यसमा चाहिँ यो find the length of person intercepted between the axes भनेको छ। यो एक्सेस भनेको चाहिँ एक्स एक्सिस र वाइ एक्सिसले इन्टरसेप्ट गरेको भन्न खोजेको हो। र त्यो लेन्थ भनेको चाहिँ एबी हो है। यसमा एल भन्दा पनि हुन्छ, एबी को लेन्थ सोधेको हो, यसमा एबी को लेन्थ सोधेको हो। र हामीलाई चाहिँ एबी भनेको अथवा यसमा एल भनेको चाहिँ के हुन्छ? A square root under a square plus b square हुन्छ। यदि हामीलाई ए र बीको भ्यालु थाहा छ भने हामीलाई एलको भ्यालु थाहा हुन्छ। त्यसैले पहिला ए र बीको भ्यालु निकालौँ र यसलाई चाहिँ हामीले यो लाइनलाई चाहिँ हामी यस्तो खालको फर्ममा कन्भर्ट गरौँ। त्यो गर्नको लागि के हुनुपर्ने रहेछ? इक्वल टु उता चाहिँ 1 हुनुपर्ने रहेछ। त्यसैले यसलाई चाहिँ सबैलाई 12ले डिभाइड गरौँ। त्यो गर्दाखेरि के आउँछ? 3x by 12 plus 4y by 12, 12 by 12 हुन्छ है। 12 बाई 12 भनेको 1 भइहाल्यो। र यो 3 इन्टु 4 भनेको 12 हुन्छ, त्यसैले यहाँ 4 हुन्छ। 4 इन्टु 3 भनेको 12 हुन्छ, त्यसैले x by 4 plus y by 3 equal to 1 हुने रहेछ। यसमा ए भनेको कति हुन्छ? ए भनेको 4 हुने रहेछ। यो भनेको ए हो, यो भनेको बी हो। त्यसैले एल भनेको root under a square plus b square हुन्छ, त्यसैले root under 4 square plus 3 square हुन्छ, त्यो भनेको चाहिँ 5 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ डी हो। अब अर्को क्वेसन हेरौँ। Find the value of k such that kx square minus 8xy plus 8y square is equal to 0 represent two coincident straight lines passing through the origin is भनेर सोधेको छ। यो भनेको होमोजेनियस इक्वेसन हो। होमोजेनियस इक्वेसनमा चाहिँ ax square plus 2hxy plus by square भनेको 0 हुन्छ। र यो दुईवटा कम्पेयर गर्ने हो भने ए भनेको के हुन्छ? 2h भनेको -8 छ, बी भनेको 8 छ। र कोइन्सिडेन्ट हुनको लागि h square equal to ab हुनुपर्छ। त्यसैले एच स्क्वायर भनेको यसमा एच भनेको चाहिँ 2h भनेको -8 छ, एच भनेको चाहिँ -4 हुन्छ। त्यसैले -4 स्क्वायर भनेको चाहिँ के इन्टु 8 हुन्छ, किनकि ए भनेको के हो, बी भनेको 8 हो, त्यसैले के इन्टु 8 हुन्छ। र 4 स्क्वायर भनेको 16 हो र के इन्टु 8 छ है, यो भनेको 16 हो है। 4 स्क्वायर भनेको 16 हो, त्यसैले 8 के भनेको 16 हुन्छ। 8 के भनेको कति हुन्छ? 16 हुन्छ। र के भनेको चाहिँ 16 बाई 8 हुन्छ, त्यो भनेको चाहिँ 2 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ ए हो। अब अर्को क्वेसन हेरौँ। The circle x square plus y square minus 3x minus 4y plus 2 equal to 0 cuts the x axis भनेको छ। र यो एक्स एक्सिस भनेको चाहिँ y equal to 0 हो। त्यसैले तपाईँले यो x square plus y square minus 3x minus 4y plus 2 मा तपाईँले त्यसमा यो माथि चाहिँ 0 हाल्नु होला, y equal to 0 हाल्नु होला। त्यो हाल्नुभयो भने x square minus 3x plus 2 भनेको 0 आउँछ। र यो यसलाई अब तपाईँले फ्याक्टराइज गर्नु होला। यो भनेको 3 भनेको चाहिँ 1 प्लस 2 लेख्न सक्छौँ, र प्रडक्ट भनेको चाहिँ 2 छ है। र यसबाट तपाईँले डाइरेक्टली के भन्न सक्नुहुन्छ, x equal to 1 र x equal to 2 भन्न सक्नुहुन्छ है। अघि मैले त्यो क्वाड्रेटिक इक्वेसनबाट सम अफ रुट्स भनेको कति छ, 1 प्लस 2 छ, प्रडक्ट भनेको 1 इन्टु 2 छ, त्यसैले रुट्स भनेको यसमा 1 र 2 हुन्छ। त्यसैले तपाईँले डाइरेक्टली 1 र 2 भन्न सक्नुहुन्छ। र यसलाई पोइन्टमा लेख्ने हो भने यो भनेको 1, 0 2, 0 हुन्छ है, किनकि यसमा y भनेको 0 छ, त्यसैले 1, 0 र 2, 0 हुन्छ। र यो भनेको चाहिँ हाम्रो अप्सन डीमा छ, त्यसैले हाम्रो एन्सर चाहिँ के हो, डी हो। यसमा 2, 0, 1, 0 भन्नु र 1, 0, 2, 0 भनेको एउटै हो, त्यसैले हाम्रो एन्सर चाहिँ डी हो। अब अर्को क्वेसन हेरौँ। The value of sine inverse x plus cos inverse x is equal to dot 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 भनेको छ। यसमा चाहिँ अब यो अलिकति नयाँ छ तपाईँहरूको लागि। यदि sine theta equal to x छ भने, sine theta equal to x छ र यो साइनलाई मात्र मैले आरएचएसमा लिएर गयो भने यो थिटा भनेको चाहिँ साइन इन्भर्स एक्स हुन्छ है। यो साइनलाई मात्र, जस्तै sine theta equal to x छ, यो पुरैलाई लिएर गयो भने चाहिँ एक्स माइनस साइन थिटा हुन्छ है, यतातिर 0 हुन्छ। यदि मैले साइनलाई मात्र लिएर गयो भने के हुन्छ, थिटा भनेको चाहिँ साइन इन्भर्स एक्स हुन्छ। यसमा केही पनि कन्फ्युजन छैन है। अब यो साइन थिटा भनेको चाहिँ कस 90 माइनस थिटा लेख्न सक्छौँ है। साइन थिटा भनेको के हो, कस 90 माइनस थिटा लेख्न सक्छौँ र यो एक्स भनेको यो एक्स लेख्न सक्छौँ है। अब यो साइन थिटा, यो साइनलाई आरएचएसमा लिएर गए जस्तो यो कसलाई पनि यदि मैले कसलाई मात्र है, यो कसलाई मात्र मैले आरएचएसमा लिएर गयो भने 90 माइनस थिटा भनेको चाहिँ कस इन्भर्स एक्स हुन्छ है। कसलाई मात्र लिएर गयो भने 90 माइनस थिटा भनेको कस इन्भर्स एक्स हुन्छ। र यसबाट हामीलाई थिटा भनेको कति थाहा छ, थिटा भनेको साइन इन्भर्स एक्स छ, त्यसैले 90 minus sine inverse x equal to cos inverse x हुन्छ। र यो पुरैलाई अब मैले उता लिएर गयो भने यो भनेको प्लस हुन्छ, त्यसैले 90 भनेको चाहिँ sine inverse x plus cos inverse x हुने रहेछ। त्यसैले sine inverse x plus cos inverse x भनेको चाहिँ 90 हुने रहेछ र 90 भनेको यो बी हो, पाई बाई 2 भनेको 90 हो, त्यसैले हाम्रो एन्सर भनेको चाहिँ बी हुने रहेछ। अब अर्को क्वेसन हेरौँ। If the price of petrol increases by 25% and Ram intends to spend only 15% more on petrol, by how much percentage should he reduce the quantity of petrol that he buys भनेको छ। र यसमा चाहिँ हाम्रो एक्सपेन्डिचर भनेको चाहिँ प्राइस इन्टु क्वान्टिटी हुन्छ र यो प्राइस भनेको चाहिँ प्राइस अफ पेट्रोल हो, क्वान्टिटी भनेको क्वान्टिटी अफ पेट्रोल हो र यो एक्सपेन्डिचर भनेको उसले स्पेन्ड गर्ने पैसा हो है। र यदि हाम्रो प्राइस भनेको एक्स पर्सेन्टले इन्क्रिज हुन्छ, क्वान्टिटी भनेको वाइ पर्सेन्टले इन्क्रिज हुन्छ भने एक्सपेन्डिचर भनेको चाहिँ x plus y plus xy by 100 पर्सेन्टले increase हुन्छ है। म फेरि पनि भन्छु, यदि प्राइस भनेको एक्स पर्सेन्टले इन्क्रिज हुन्छ, क्वान्टिटी भनेको वाइ पर्सेन्टले इन्क्रिज हुन्छ भने एक्सपेन्डिचर भनेको चाहिँ x plus y plus xy by 100 पर्सेन्टले increase हुन्छ। यो फर्मुला एकदम इम्पोर्टेन्ट फर्मुला, यो धेरै नै युज हुन्छ यो फर्मुला, तपाईँले यो सम्झिनु होला है। र यसमा अब के भनेको छ भने पेट्रोलको प्राइस चाहिँ 25%ले इन्क्रिज भयो है। यो चाहिँ कति भयो, 25%ले इन्क्रिज भयो। र क्वान्टिटी भनेको के भनेको छ, how much percent should he reduce the quantity भनेको छ। यो वाइ पर्सेन्टलाई कति पर्सेन्टले डिक्रिज गर्ने भनेको छ। यसमा why percent भनेको थाहा छैन। र यसमा चाहिँ उसले के भनेको छ, intends to spend only 15% more on petrol भनेको छ। यो उसले चाहिँ एक्सपेन्डिचर चाहिँ उसले 15%ले इन्क्रिज गर्न, उसले चाहिँ 15% मात्रै इन्क्रिज गर्न खोजिरहेको छ भनेको छ। त्यसैले एक्सपेन्डिचर भनेको 15% भयो, प्राइस भनेको चाहिँ 25 भयो र वाइ भनेको थाहा छैन। र यदि यो क्वान्टिटी यो डिक्रिज हुन्छ भने हामी चाहिँ यो डिक्रिजलाई चाहिँ माइनस लेख्छौँ है, इन्क्रिजलाई प्लस लेख्छौँ, डिक्रिजलाई माइनस लेख्छौँ। त्यसैले यो प्लस वाइको ठाउँमा माइनस why हुन्छ, यो वाइको ठाउँमा पनि माइनस हुन्छ। त्यसैले एक्सपेन्डिचर भनेको चाहिँ यो 15% भयो है, यो 15% भनेको यो एक्सपेन्डिचर हो, त्यसैले मैले यहाँ 15 लेखेँ। पेट्रोलको प्राइस भनेको 25%ले इन्क्रिज भएको छ, त्यसैले यो 25 लेखेँ। र यहाँ क्वान्टिटीलाई डिक्रिज गर्ने भनेको छ, त्यसैले यसमा चाहिँ प्लसको ठाउँमा माइनस लेख्नुपर्छ, किनकि इन्क्रिजलाई प्लस लेख्छौँ, डिक्रिजलाई माइनस लेख्छौँ। त्यसैले यो प्लस वाइको ठाउँमा माइनस why हुन्छ र यो एक्स भनेको 25 हो, यो वाइ भनेको वाइ हो र 25लाई चाहिँ 25 इन्टु 4 भनेको 100 हो। त्यसैले अब यो माइनस वाइलाई र यो माइनस वाइ बाई फोरलाई यता लिएर आयो भने त्यो भनेको पोजिटिभ हुन्छ र यो 15लाई यता लिएर आयो भने के हुन्छ? नेगेटिभ हुन्छ। त्यसैले y plus y by 4 भनेको 25 माइनस 15 हुन्छ र 25 माइनस 15 भनेको चाहिँ 10 हो। त्यसैले y plus y by 4 भनेको चाहिँ कति हुने रहेछ? 10 हुने रहेछ है। यहाँ हेर्नुहोस्, अब यो y plus y by 4 भनेको 5 बाई 4 हो है। Y plus y by 4 भनेको 5 y by 4 हो र यो 10 भनेको 10 हो है। यो भनेको 5 इन्टु 2 भनेको 10 हो। त्यसैले वाइ भनेको कति हुन्छ? वाइ भनेको चाहिँ 4 इन्टु 2 हुने रहेछ, त्यो भनेको 8 हुने रहेछ। त्यसैले हाम्रो एन्सर चाहिँ 8 हो है। यो बी चाहिँ हाम्रो एन्सर हुन्छ है। अब अर्को क्वेसन हेरौँ। एन एरिया डायग्राम is भनेर सोधेको छ। यसमा histogram, frequency polygon, C ogive, none भनेको छ। यो भनेको चाहिँ हाम्रो एन्सर ए हो। यो सम्झिने कुरा मात्र छ, यसमा केही छैन। अर्को क्वेसन हेरौँ। The value of 2 power 23 minus 2 to the power 22 minus 2 power 21 minus 2 power 20 is भनेर सोधेको छ। र यसमा सबसे कम पावर भनेको 20 छ, त्यसैले 2 को पावर 20 चाहिँ कमन लिनु होला है, किनकि यसको पावर कम छ है। यदि मैले 2 को पावर 20 लियो भने 23बाट 20 झिक्दाखेरि 3 बाँकी रहन्छ, 22बाट 20 झिक्दाखेरि 2 बाँकी रहन्छ र 21बाट 20 झिक्दाखेरि 1 बाँकी रहन्छ र 2 को पावर 20लाई नै कमन लिँदाखेरि 1 बाँकी रहन्छ है। अब यो 2 को पावर क्युब भनेको 8 हो है, 2 को पावर क्युब भनेको 8 हो र 2 को पावर 2 भनेको 4 है। त्यसैले यो भनेको के हुने रहेछ? 8 माइनस 4 हुने रहेछ र यो 8 माइनस 4 भनेको यो भनेको 8 माइनस 4 हुने रहेछ है। अब यो 8 माइनस 4 भनेको 4 हो, त्यसैले अब यो 4 हो है। यो 8 माइनस 4 भनेको 4 हो, 4 माइनस 2 भनेको 2 हुन्छ र 2 माइनस 1 भनेको कति हुने रहेछ? 1 हुने रहेछ। त्यसैले यो भनेको 2 को पावर 20 नै हुने रहेछ है। त्यसैले हाम्रो एन्सर भनेको सी हो। अब अर्को क्वेसन हेरौँ। A dishonest dealer professing to sell his goods at cost price uses 90 gram weight for 1 kg, what gain percentage is भनेर सोधेको छ। एउटा चाहिँ यो ठग व्यापारी बसेको रहेछ, उसले चाहिँ के भन्छ भने मैले जतिमा किनेको छु तपाईँलाई म त्यतिमै दिन्छु भन्छ, तर उसले चाहिँ के भन्छ 1 केजीको ठाउँमा उसले चाहिँ 900 ग्राम दिइरहेको छ है। उसको धकमा चाहिँ उसले के गरिरहेको छ? ठगिरहेको छ है। 1 केजीलाई चाहिँ 1 केजी भनेर उसले चाहिँ 900 ग्राम बेचिरहेको छ र यस्तो बेला चाहिँ उसलाई कति प्रफिट हुन्छ भनेर सोधेको छ। र यसमा चाहिँ यो फर्मुला छ, तपाईँले सम्झिनु होला। उसलाई चाहिँ यो 900 ग्राम र 1 केजी भनेको है, उसले चाहिँ यो 1 केजी भनेको 1000 ग्राम हो, 1000 ग्राममा चाहिँ उसले 900 ग्राम मात्रै बेचिरहेको छ है। 1 केजी भनेको 1000 ग्राम है, यहाँ एउटै युनिटमा लानु होला। 1000 ग्राममा चाहिँ उसले 900 ग्राम बेचिरहेको छ, त्यसैले उसको गेन भनेको चाहिँ 100 ग्राम भयो है। र यो फल्स वेट भनेको है, यो एफडब्लु भनेको फल्स वेट भनेको है, जस्तै उसको ट्रु वेट भनेको चाहिँ उसको 1 केजी हो, 1 केजी भनेको उसको चाहिँ 1000 ग्राम चाहिँ ट्रु वेट हो, तर उसले कतिमा उसले चाहिँ के भनिरहेको छ, उसले चाहिँ यो फल्स वेट भनेको चाहिँ उसको 900 ग्राम भयो है। त्यसैले उसको यो एफडब्लुको ठाउँमा तपाईँले के लेख्नु पर्यो, 900 लेख्नु पर्यो। र गेन भनेको के हो, 1000 ग्रामकोलाई उसले 900 ग्राममा बेचिरहेको छ, त्यसैले उसको गेन भनेको चाहिँ 100 ग्राम भयो र फल्स वेट भनेको 900 छ। र यसलाई यसरी काट्नुभयो भने यो भनेको 100 बाई 9 आउँछ है। 100 बाई 9 भनेको चाहिँ कति हुन्छ, 100 बाई 9 भनेको है यो 11 त हुनै सकेन, यो 12 पनि हुन सकेन है। यो भनेको चाहिँ कति हो, यो भनेको चाहिँ 20, यो भनेको 23 बाई 2 भन्न खोजेको है यो। त्यसैले यो पनि एन्सर हुन सक्दैन, किनकि हाम्रो यहाँ 100 बाई 9 भनेको हुनाले यो मुनि चाहिँ के हुनु पर्यो, 9 हुनु पर्यो। त्यसैले हाम्रो एन्सर चाहिँ यो हो है। 100 बाई 9 भनेपछि मुनि त 9 नै हुनु पर्यो, त्यसैले मुनि 9 भएको अप्सन भनेको यो सी मात्र छ, त्यसैले हाम्रो एन्सर चाहिँ सी हो है। अर्को क्वेसन हेरौँ, यो चाहिँ मनी एक्सचेन्जसित रिलेटेड छ। यसमा चाहिँ पाउन्ड 1 भनेको रुपिस 140, पाउन्ड 0.5 भनेको चाहिँ 3.52 मार्क्स, 3.91 मार्क्स भनेको डलर 1, डलर 1 भनेको 4.1 फ्राङ्क्स भनेर सोधेको छ। How many francs are equal to 26,000 भनेको छ। यसलाई चाहिँ मैले एक्स माने, एक्स फ्राङ्क्स भनेको 26,000 माने। अब यहाँ रुपिज आयो भने अब फेरि रुपिज नै यहाँ लेख्नुपर्ने हुन्छ है। यहाँ रुपिज आयो भने अब तपाईँले लेफ्ट ह्यान्ड साइडमा रुपिज लेख्नुपर्ने हुन्छ। रुपिज भनेको यहाँ छ, रुपिज 140 भनेको हाम्रो पाउन्ड 1 छ, त्यसैले यो पाउन्ड 1 लेखेँ। अब यहाँ पाउन्ड आयो भने यहाँ पनि पाउन्ड लेख्नुपर्ने हुन्छ, त्यसैले पाउन्ड 0.5 भनेको 3.52 हुन्छ।
अब यहाँ मार्क्स आयो भने यहाँ लेफ्ट ह्यान्ड साइडमा पनि मार्क्स लेख्नुपर्ने हुन्छ। त्यसैले भनेको 3.91 मार्क्स भनेको $1। अब $1 भनेको चाहिँ हाम्रो 4.8 फ्राङ्क छ है। अब यसमा हामीले चेन रुल लगायो भने के हुन्छ, यो लेफ्ट ह्यान्ड साइडको सबै मल्टिप्लाई गर्नुहोस्, राइट ह्यान्ड साइडको सबै मल्टिप्लाई गर्नुहोस्, त्यो भनेको यस्तो खालको हुन्छ है। र अब यो एक्स भनेको चाहिँ कति हुन्छ, यस्तो खालको हुन्छ है। यो सबैलाई यसले डिभाइड गर्नुहोस् है, यो सबैलाई यसले डिभाइड गर्यो भने एक्स आउँछ है। र यसमा चाहिँ यो यस्तो खालको अलिकति डिफिकल्ट छ है, यो तपाईँले डिभाइड गर्नलाई गाह्रो छ, यस्तो खालको क्वेसन चाहिँ खासै नसोध्ला होइन। यस्तो यो डिभाइड गर्न गाह्रो हुने खालको क्वेसन चाहिँ नसोध्ला। यस्तो खालको क्वेसन सोधिहाल्यो भने यसमा चाहिँ सजिलो डिभाइड भएको सोध्छ। र यसमा चाहिँ यो एन्सर भनेको चाहिँ मैले पनि क्यालकुलेटरबाट झिकेको हो र यो एन्सर चाहिँ सी हुन्छ है। जुन इन्ट्रान्समा चाहिँ क्यालकुलेटर चलाउन दिँदैन त्यसमा चाहिँ यो सिम्प्लिफिकेसन चाहिँ सजिलो हुन्छ है, यो डिभाइड गर्ने चाहिँ सजिलो हुन्छ। र यसमा चाहिँ यो चाहिँ क्यालकुलेटरबाटै निकाल्नु पर्ने हुन्छ। यदि तपाईँले क्यालकुलेटरबाट निकाल्न भएन भने यो चाहिँ धेरै नै टाइम लाग्छ। त्यसैले यस्तो खालको क्वेसन सोध्दैन, डिभाइड सजिलो हुने खालको क्वेसन मात्र सोध्छ है। अब यसमा अर्को क्वेसन हेरौँ। In what time a sum of money triple is saved at 5% per annum at simple interest भनेको छ। हाम्रो चाहिँ प्रिन्सिपल पी हो भने यो चाहिँ 3P कहिले हुन्छ भनेर सोधेको छ है। यो पी भनेको चाहिँ प्रिन्सिपल 3P भनेको चाहिँ हाम्रो यदि हाम्रो प्रिन्सिपल पी हो भने यो चाहिँ 3P कहिले हुन्छ भनेर सोधेको छ है। ट्रिपल भनेको 3 टाइम्स भन्न खोजेको हो। र यसमा सिम्पल इन्ट्रेस्ट भनेको कति हुन्छ है, जस्तै यसलाई चाहिँ अमाउन्ट भन्छ, यो 3P भनेको अमाउन्ट हो। यो 3Pमा चाहिँ पी भनेको चाहिँ आफ्नै पैसा हो है। 3Pमा चाहिँ पी भनेको आफ्नै पैसा हो, त्यसैले सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ 3P minus P हुन्छ, त्यो भनेको 2P हुन्छ है। आई भनेको के हुन्छ, 2P हुन्छ है, किनकि 3Pमा पी भनेको आफ्नै हो, त्यसैले इन्ट्रेस्ट भनेको चाहिँ 3P minus P हुन्छ, त्यो भनेको चाहिँ 2P हुन्छ। र यो पी भनेको पी नै लेखेँ, टी भनेको टी नै लेखेँ, आर भनेको चाहिँ 5% दिएको छ, त्यसैले 5 लेखेँ। र यो पी र यो पी काट्नुहोस्, यस्तो हुन्छ है। अब यो 5 इन्टु 20 भनेको 100 हो। र अब यसमा के बाँकी रह्यो, 2 भनेको टी बाई 20 हो, त्यसैले टी भनेको कति हुन्छ, 2 इन्टु 20 हुन्छ, त्यो भनेको 40 हो। त्यसैले हाम्रो एन्सर भनेको सी हुने रहेछ। अर्को क्वेसन हेरौँ। If the circumference of circle 1 is equal to the diameter of circle 2, the ratio of area of circle 2 to circle 1 भनेर सोधेको छ। यसमा चाहिँ C1 है, सर्कल 1 को सर्कमफरेन्सलाई मैले C1 माने भने त्यो भनेको चाहिँ र डायमिटर सर्कल 2 को लागि चाहिँ मैले डायमिटरलाई D2 माने भने C1 भनेको D2 हुन्छ। र हामीले चाहिँ यो सर्कमफरेन्सको फर्मुला के थाहा छ, 2 पाई आर अथवा पाई डी भन्ने थाहा छ है। त्यसैले मैले C1 लाई चाहिँ मैले पाई D1 लेख्न सक्छु र यो D2 लाई D2 नै लेखेँ। अब के भन्छ भने हामीलाई के सोधेको छ, हामीलाई चाहिँ सर्कल 2 को एरिया र सर्कल 1 को एरियाको रेसियो सोधेको छ। हाम्रो एरिया भनेको चाहिँ के हो, एरिया भनेको पाई आर स्क्वायर हो अथवा यो चाहिँ पाई डी स्क्वायर बाई 4 पनि भन्छौँ। र यसमा यो रेसियो भएको हुनाले तपाईँले रेसियो यस्तो है, यो दुईवटा एरियाको रेसियो भएको हुनाले यो कन्सट्यान्ट टर्मलाई लेख्नु पर्दैन। त्यसैले मैले A2 by A1 भनेको D2 by D1 को होल स्क्वायर लेखेँ, किनकि यो पाई बाई 4 र पाई बाई 4 काटिन्छ त्यसैले है। र अब यसमा D2 भनेको कति थाहा छ, D2 भनेको पाई D1 भनेर थाहा छ र यो D1 र D1 पनि काटिन्छ, त्यसैले यो पाई स्क्वायर हुने रहेछ है। A2 by A1 भनेको पाई स्क्वायर हुने रहेछ, त्यसैले हाम्रो एन्सर भनेको D हो। अब अर्को क्वेसन हेरौँ। What is the probability that a leap year has 53 Sunday भनेको छ है। लिप इयरमा कति डेज हुन्छ, लिप इयरमा 366 डेज हुन्छ है। र यसमा हाम्रो 1 विकमा 7 डेज हुन्छ, त्यसैले लिप इयरमा कतिवटा विक हुन्छ भनेको नम्बर अफ विक्स भनेको चाहिँ 366 डिभाइड बाई 7 हुन्छ, किनकि 1 विकमा 7 डेज हुन्छ। यो गर्दाखेरि यस्तो आउँछ है, 52 2 बाई 7 आउँछ है। यो लिप इयरमा कति हुने रहेछ, 52 चाहिँ विक्स हुने रहेछ है। 52 विक्स प्लस 2 डेज हुने रहेछ है। त्यो भनेको कति हो, यो भनेको चाहिँ लिप इयर हो है, यो भनेको 366 डेज हो। अब के भन्छ, 1 विकमा 1 सन्डे हुन्छ है, 1 विकमा 1 सन्डे हुन्छ, त्यसैले 52 विक्समा कतिवटा हुन्छ, कम्तीमा 52 वटा सन्डे हुन्छ। अब हामीलाई यसमा के सोधेको छ, 53 वटा सन्डे हुने प्रोभाबिलिटी कति हो भनेर सोधेको छ। यसमा चाहिँ 2 डेज एक्स्ट्रा छ, त्यसैले चाहिँ हाम्रो यो अर्को सन्डे आउने प्रोभाबिलिटी चाहिँ के हुने रहेछ, 2/7 हुन्छ है। त्यसैले हाम्रो एन्सर भनेको चाहिँ 2/7 हो। अब अर्को क्वेसन हेरौँ। If -7 is less or equal to x is less or equal to 7 and 0 is less or equal to 1, y is less equal to 12, what is the possible value, greatest possible value of y minus x भनेको छ है। यो y minus x को चाहिँ ग्रेटेस्ट पोसिबल भ्यालु भनेको छ। यदि x को भ्यालु मिनिमम y को भ्यालु म्याक्सिमम हो भने y minus x भनेको ग्रेटेस्ट भ्यालु हुन्छ है। जस्तै यो घट्ने भ्यालु चाहिँ सानो र यो पोजिटिभ भ्यालु चाहिँ ठुलो छ भने त्यो चाहिँ हाम्रो ग्रेटेस्ट हुन्छ। त्यसैले यसमा x को मिनिमम भ्यालु भनेको यसमा -7 छ, y को सबसे ठुलो भ्यालु भनेको 12 छ है। त्यसैले यो भनेको चाहिँ के हुन्छ, 12 माइनस x को सबसे सानो भ्यालु भनेको कति छ, -7 छ। त्यसैले 12 माइनस -7 हुन्छ, त्यो भनेको 19 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ 19 हो। तर कहिलेकाहीँ तपाईँलाई झुकाउनको लागि यहाँ हेर्नुहोस् है, यहाँ सबसे ठुलो नम्बर भनेको 19 छ है अप्सनमा। तर तपाईँलाई कहिलेकाहीँ यो सबसे ठुलो नम्बर हेरेर तपाईँले टिक लाउनु भयो भने मिस्टेक हुनसक्छ है। जस्तै यसमा यहाँ अप्सनमा सबसे ठुलो नम्बर 19 छ र एन्सर 19 हो भनेर सोच्नुभयो भने त्यो बेला मिस्टेक हुनसक्छ, किनकि यसमा कहिलेकाहीँ चाहिँ यो डीको ठाउँमा 17को ठाउँमा 21 दिएको छ र तपाईँले 21मा टिक लाउनु भयो भने मिस्टेक हुनसक्छ है। किनकि यसको एन्सर चाहिँ 19 हुन्छ, किनकि वाइको भ्यालु भनेको 12 भन्दा ठुलो हुन सक्दैन, एक्सको भ्यालु भनेको -7 को भन्दा सानो हुन सक्दैन। त्यसैले त्यो बेला चाहिँ म्याक्सिमम भ्यालु भनेको 19 आउँछ। त्यसैले तपाईँले यसरी यो अप्सनमा सबसे ठुलो नम्बर हेरेर हुन्न कि यसरी गर्नुपर्ने हुन्छ है। मैले भन्न खोजेको बुझ्नुभयो कि भएन? यदि तपाईँले अप्सनमा सबसे ठुलो नम्बर हेरेर तपाईँले एन्सर गर्नुभयो भने त्यो बेला मिस्टेक हुनसक्छ, किनकि यदि हाम्रो अप्सनमा 21 दिएको थियो भने र तपाईँले एन्सर 21मा टिक लाउनु भयो भने त्यो बेला मिस्टेक हुन्छ है, किनकि हाम्रो यसको ग्रेटेस्ट भ्यालु चाहिँ 19 रहेछ। यदि तपाईँले 21मा लाउनु भएको भए मिस्टेक हुनसक्छ है। त्यसैले यसरी गर्नु होला है, तपाईँले अप्सनको एन्सर हेरेर नगर्नुहोस्, तपाईँले यसलाई यसरी सोल्युसन गर्नु होला। अब 79मा हेरौँ। If 10a plus 10b भनेको 35 छ, what is the average of A and B भनेर सोधेको छ। यसमा 10a plus 10b भनेको 35 हुन्छ भने यो सबैलाई 10ले डिभाइड गर्नुहोस्, त्यो गर्दाखेरि ए प्लस बी भनेको 3.5 आउँछ। र यो एभरेज भनेको के हो, a plus b by 2 है। एभरेज भ्यालु ए र बीको एभरेज भनेको a plus b by 2 हो, त्यसैले यसलाई बोथ साइड 2ले डिभाइड गर्नुहोस् र 3.5 बाई 2 भनेको चाहिँ 1.75 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ सी हो। अर्को फिगर हेरौँ, अर्को क्वेसन हेरौँ। In the figure below A is to B भनेको 3:5 छ, सी is to be भनेको 2:1 छ, what is the largest angle भनेको छ। र यसमा हामीले चाहिँ A is to B is to C थाहा पायो भने हामीले चाहिँ लार्जेस्ट एङ्गल निकाल्न सक्छौँ। र त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने ए is to be भनेको 3:5 दिएको छ र बी is to C भनेको कति हुन्छ, यदि सी is to be भनेको 2:1 हुन्छ भने बी is to C भनेको 1:2 हुन्छ है। अब तपाईँले के गर्नुहोस् भने यो 3 र 1 मल्टिप्लाई गर्नुहोस्, त्यो भनेको 3 हुन्छ, यो 3लाई यहाँ लेख्नुहोस् है। अब यो 1 र 5 मल्टिप्लाई गर्नुहोस्, त्यो भनेको यहाँ लेख्नुहोस् 5 हुन्छ, र 5 र 2 मल्टिप्लाई गर्नुहोस्, त्यो भनेको 10 हुन्छ। त्यसैले A is to B is to C भनेको चाहिँ 3:5:10 हुने रहेछ है, यो तपाईँले सम्झिनु होला। र अब तपाईँले के मान्नुहोस्, यो एलाई चाहिँ 3x मान्नुहोस्, बीलाई 5x मान्नुहोस्, सीलाई 10x मान्नुहोस् है। र यो सबै जोड्दाखेरि कति आउँछ, 18x आउँछ। र यो सबै A plus B plus C भनेको 180 डिग्री हुनुपर्छ, त्यसैले 3x plus 5x plus 10x भनेको नि 180 डिग्री हुनुपर्छ। र 3x plus 5x plus 10x भनेको 18x हो, त्यसैले 18x भनेको 180 डिग्री हुनुपर्छ, त्यसैले x भनेको 10 हुनुपर्छ। र यसमा सबसे ठुलो एङ्गल भनेको कुन रहेछ, 10x छ है, सबसे ठुलो भनेको 10x छ, त्यसैले यो भनेको चाहिँ 10 इन्टु 10, त्यो भनेको 100 चाहिँ सबसे ठुलो एङ्गल हुने रहेछ है। हाम्रो एन्सर चाहिँ कति हुने रहेछ, 100 है, यहाँ 109 भएछ, यो 100 हो। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.